मालिङ्गो काटिने लैलै बिनायो बाजा, मालिङ्गो काटिने लैलै बिनायो बाजा, गर्दैले कपेर एनी हजुर, गर्दैले कपेर एनी हजुर। भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
तिरतिरे धाराको लैलै पानी खाँदानी, तिरतिरे धाराको लैलै पानी खाँदानी, मेटिन्न तिर्सना एनी हजुर, मेटिन्न तिर्सना एनी हजुर। लाइसकेपछि नि लैलै सकिन्न होला, लाइसकेपछि नि लैलै सकिन्न होला, मायालाई बिर्सन एनी हजुर, मायालाई बिर्सन एनी हजुर।
हरियो पाखा नि लैलै गाईको चरण, हरियो पाखा नि लैलै गाईको चरण, रानी बञ्चरीलाई एनी हजुर, रानी बञ्चरीलाई एनी हजुर। नलाउनु माया नि लैलै लाइसकेपछि, नलाउनु माया नि लैलै लाइसकेपछि, यो जीवन भरिलाई एनी हजुर, यो जीवन भरिलाई एनी हजुर।
संजोगले गर्दा नि लैलै भेट भयो यहाँ, संजोगले गर्दा नि लैलै भेट भयो यहाँ, भोलि कहाँ पुगिन्छ एनी हजुर, भोलि कहाँ पुगिन्छ एनी हजुर। बाहिरको मनले नि लैलै कहाँ हुन्छ माया,
यस यो हाम्रो भातिजा बुहारीहरूको घर गृह निर्माण सम्पन्न भनौँ कि अब चाहिँ जे भने पनि सम्पन्न समारोहमा एउटा चाहिँ खानपान निम्तो, एउटा चाहिँ र मनोरञ्जन गर्ने हामीलाई निम्ताउनु भयो र हामी आइसक्यौँ। अब जे चिज यहाँ चाहिँ भएको चाहिँ खानेकुरा हामीलाई खुवाउनुहुन्छ, जुन चिज भए पनि पञ्चामृत पानफुलै होस्, सदा सर्वदा चाहिँ उहाँहरू सुभ्य भव्य होस्। अब धेरै आशिक दिउँ भने चाहिँ धेरै लम्बै जान्छ, किस पुरै भनिदिने त नि। अब तपाईँले चाहिँ लामो लाग्छ र जे होस्, उनीहरूको चाहिँ घर गृह चाहिँ सम्पन्न भएको जुनै देवी देउता चाहिँ अथवा चाहिँ के नाग नागिनी रान्थे जाइजा गीतहरू यहाँ बास्ना बसोस्। चाहिँ काठपातहरूको पनि चाहिँ कुनै चाहिँ ऊ चाहिँ त्यो आग्रह ननिस्कोस्। ढुङ्गो माटोको पनि कुनै चाहिँ त्यस्तो चाहिँ नाग नागिनीको चाहिँ अंश भए पनि त्यो सबै चाहिँ ऊ चाहिँ बिलाएर जाओस्, यहाँ दोख नदियोस्। त्यही हो चाहिँ उनीहरूको चाहिँ सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको दीर्घायुको मङ्गलमय शुभकामनामा व्यक्त गर्छु। हाम्रो चाहिँ भातिजा बुहारीहरू, हुन त मैले उहाँहरूको चाहिँ भाडा तिर्नु त यो जुगमा त मेरो केही भएन, ईश्वर भगवान्ले तिरोस्। उहाँले के गर्यो कसो चाहिँ 12-14 वर्ष मलाई जुन लागेर पालेर चाहिँ खुवाएको मान्छे हो। उहाँहरूले बाबु बनायो लगेर र कति उहाँहरूले के गरे भन्ने कुरो मसँग नै उनीहरू छ, तर तिर्ने चाहिँ सृष्टिकर्ता तागेर नै हो। यही हो।
ल, धन्यवाद, धन्यवाद। ड्याङ ड्याङ लगेर बाल्टी लगाऊ।
छुट्टी भएपछि त।
ल, हुन्छ, ल, thank you है। ल। ल, ल। आमामामा, ल, धन्यवाद है, ल। किन दुःख गर्नुभएको छ? है, यो हाम्रो गाउँले दाजुहरू हो, हाम्रो गार्जियनहरू जस्तो उहाँहरू हुनुहुन्छ। हामी त अब सानो थियौँ, के गर्ने अब दाइहरूलाई सोध्नु हामी। ल। आउनु, बस्नुहोस् न। आउनु नि, आउनु। ल, है, ल, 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 मै गर्छु नि, ल। ल, आइदिनु भयो, thank you. ल, बसौँ, बसौँ। होइन, होइन।
ए साइला दाजु, ल है, ल है, ल है, ल। तपाईँतिर लुगा लगाइहाल्नु न।
रमन दाइको जेठी बहिनी, रमन।
ल, ल, ठिक छ, ठिक छ, ठिक छ है। उहाँ चाहिँ मेरो मम्मी, उहाँ मेरो फुपूको छोरा दाइहरू सबै, मेरो बहिनी, बुहारी, मेरो बहिनी, ल। है बाबु। बज्यूको चाहिँ के उता आउन अलिक सक्नुहुन्न कि बाबु? अहिले के अरे, यता बेला बेलामा उहाँहरू पनि निकाल्दै। नानी पनि यता आउनु।
पश्चिम गाउने सालैजो कौडा, पूर्वमा हाक परे बालन, पूर्वमा हाक परे बालन। ओ पश्चिम गाउने सालैजो कौडा, पूर्वमा हाक परे बालन, पूर्वमा हाक परे बालन।
ढोल झन्ट बाज्यो छम छम गर्दै, साकेलामा खुट्टी चालन, साकेलामा खुट्टी चालन। सोइ सोइला हो सोइ सोइला,
सोइ सोइला है हुर्रा। सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ आँखा।
उँभौलीमा दुईजनको भयो हेराहेर, उँधौलीमा औँठी चिनो फेराफेर। उँभौलीमा दुईजनको भयो हेराहेर, उँधौलीमा औँठी चिनो फेराफेर।
भेट भयो सोमबारे मेलैमा, माया पिरिम बस्यो त्यही बेलैमा, ओ माया पिरिम बस्यो त्यही बेलैमा।
सोइ सोइला है सोइ सोइला, सोइ सोइला हो
हुर्रा।
सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ अर्को ढोले खै।
बुढा सुब्बा मन्दिरमा जाउँला, देउ देउता भाकेर माया लाउला। बुढा सुब्बा मन्दिरमा जाउँला, देउ देउता भाकेर माया लाउला।
सुम्निमा र पारुहाङको कसम खाई, जुनी जुनी साथ देउला तिमीलाई, जुनी जुनी साथ देउला तिमीलाई। सोइ सोइला है सोइ सोइला,
सोइ सोइला हो हुर्रा।
सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ अर्को ढोले खै।
सिलिमाङमा
सिलिमाङपा
गुन्यु चोली पटुकी,
दौरा सुरुवाल कालो कोट,
कति राम्रो छ है किराँती भेष, कति राम्रो छ है किराँती भेष। मिठो भाका मिठो भाका,
बालनदेखि देउडासम्म तामाङ सेलो कौडा।
यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी, मेरो सुख सबै सबै तिमीलाई। यति चोखो। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
अगाडि आयो भनेपछि हामी यहाँ 12-13 वर्ष अगाडि मात्रै आएको। यही घर थियो र पर अलिकति बनाएको। कम्पाउन्ड थियो।
ए, यहीँ पनि रहेछ नि भाइ त।
वर्ष अगाडि आयो भनेपछि हामी यहाँ 12-13 वर्ष अगाडि मात्रै आएको। यही घर थियो र पर अलिकति बनाएको। कम्पाउन्ड थियो।
ए, यहीँ पनि रहेछ नि भाइ त।
वर्ष अगाडि आयो भनेपछि हामी यहाँ 12-13 वर्ष अगाडि मात्रै आएको। यही घर थियो र पर अलिकति बनाएको। कम्पाउन्ड थियो।
बुहारी, यहाँ बोलाऊ। ल, भाग्यमानी बहिनी। के गर्नु त अनि, अब भुँडी सानो भयो।
एउटा टोको राख्नु ल अब।
यो टोको चाहिँ उहाँ काकीले नै दिन्छ।
अझै बुझेन भन्ने।
हजुर। ए, फोटो खिच्ने ल।
अनि
छाती नपरो जम्मा बाहिर जापान कान्छी। विराटनगर। ए, खानामा के के चाहियो?
चाहिँ आरिहाङमा चाहिँ किराँती राई, किराँतदेखि पनि किराँती राई, राईदेखि पनि बन्टावा राई, बन्टावा राईदेखि पनि होम्टाङको राईमा अहिले विभिन्न हाम्रो संस्कार संस्कृतिहरू परिवर्तन हुँदै आइरहेको छ। एउटा नौलो नौलो कुराहरू परिवेश हुँदै गइरहेको देखिन्छ। यो कुरा सबैले सम्भव भए, सकियो भने त एउटा ठुलो चाहिँ सम्मानको रूप हामीले सोच्न सक्छौँ र कार्यान्वयन पनि गर्दै लान सक्छौँ होला। तर जसको शक्ति उनले त्यस्तो किसिमको कार्यक्रम गर्नुहुन्छ, भोलि जसको शक्ति छैन त्यो मान्छेले त्यस्तो गर्न सक्दैन। यी कुराहरू अहिले नयाँ नयाँ हाम्रो संस्कृति संस्कारहरू परिवर्तन हुँदै आइरहेको देख्न पाइरहेको छौँ। जुन कुरा हामी घर निर्माण गर्नको लागि सुरुवातमा हामी शिलान्यास गर्छौँ। शिलान्यास गर्दाखेरि हामी के के भन्छौँ, त्यो आफ्नो मुद्दुममा घर चाहिँ सुरुवात भयो निर्माण हुँदाखेरि चाहिँ ढोका, झ्याल, खाँबाहरू, काठहरू के के चाहिँ ठडाइरहेको छौँ, त्यसको छुट्टै मुद्दुम हुन्छ। त्यो गर्दै आउँदा आउँदा जुन छाना सम्पन्न भएपछि त्यसको चाहिँ छुट्टै मुद्दुम हुन्छ। अन्त बुहारीहरूले चाहिँ एउटा घर सम्पन्न गरिसकेको विगतमै हो र पनि त्यस्तो कार्यक्रमहरू चाहिँ गरेर सम्पन्न चाहिँ गरि पनि सकेको कुरा पनि एउटा यो हाम्रो ब्राह्मणबाट पनि चाहिँ उहाँहरूको चाहिँ कार्यक्रम सम्पन्न गरेको छ र आफ्नै मुद्दुम धामी बिजोबाट पनि गरिसकेको हो। त्यसमाथि पनि हामीलाई यसमा सम्मान गर्ने एउटा तयारमा चाहिँ उहाँहरू उपस्थित हुनुभएको रहेछ। त्यसको लागि म के भन्न चाहन्छु भने जुन हाम्रो भतिजो बुहारीहरूलाई म हाम्रो चाहिँ मुलुकमा जुन देवी देवता मठ मन्दिरहरूसँग चाहिँ उहाँहरूले प्रथम आशीर्वाद मागिदिन चाहन्छु। यसमा कतिपय तपाईँहरूले चाहिँ नराम्रो नसोचिदिनुहोस् र उहाँहरूको चाहिँ आशीर्वाद चाहिँ म हाम्रो चाहिँ सुरुवात हाम्रो धरती माताबाट चाहिँ सुरु गर्छु र अन्तिममा तागेरानी निवाफुमाङ युमामाङसँग चाहिँ अन्तिममा उहाँहरूको चाहिँ आशीर्वाद होस् भनेर चाहिँ आशीर्वाद मागिदिन चाहन्छु। र जुन कुरामा वाचन गर्नु गइरहेको छु, अब किनभने मलाई नै अगाडि चाहिँ अग्रसर गर्नुभएको हुनाले मलाई चाहिँ एकदम चाहिँ खुसी पनि लागेको छ र अर्को कुरा चाहिँ ठुलो पनि भइरहेको छु। वाचन गर्दैछु अथवा चाहिँ शिव पार्वतीज्यू। धरती माता, गृह माता, कुलदेवता, सिमे भूमि, नाग नागिनी, संसारीमै सतसोर बहिनी, चम्की सिगरे, चम्की बुढिनी, लाटीमै, कालीमै, थङ्नेमै, महामाई, प्यारीमै, रक्तमै, कुण्डमै, भोगटेमै, थेउलो, उराठेमा, ऐतहरी, बुढहरी, गैया राजा, सिंह राजा, सीता राजा, चण्डी राजा, बलकन्ने देवता, सिंहदेवी, जलदेवी, मयदेवी, कालदेवी, दन्तकालदेवी, अरुणवा सबरम, छिन्ताङमै, मार्गठाना, शिव थाना, बुढाङका, बोकस, कोकहाजी, बाराहाजी, औलेजी, सूर्य कुण्ड, विष्णु पाडु, बुढ सुब्बा, सुपेनी, दन्तकाली, पिण्डसरी बाबा, राममानी, गीता कृष्ण, शनि, विश्वकर्मा, भगवान गौतम बुद्ध, भगवान माता, माता, पाथिभरा माता, यो देवीहरू सबै आशीर्वाद हाम्रो चाहिँ भतिजा बुहारीहरूले जुन कार्य चाहिँ निर्माण गर्नुभयो, चाहिँ सम्पन्न गर्नुभयो, चाहिँ हाम्रो गृह कार्य मनुष्य चाहिँ बस्नको लागि उहाँहरूले चाहिँ गर्नुभएको छ। कुनै यहाँ काठपात चाहिँ जो चाहिँ ढुङ्गो माटो चाहिँ लगाएकोमा कुनै चाहिँ त्यस्तो किसिमको आग्रहको नबसियोस्, सबै चिज शान्ति गराइदियोस्, कुनै दोख नलागोस्, दुःखै चाहिँ नपरोस्। अनि चाहिँ र पनि रक्षा क्षमा गरिदिनुहोस् भनिकन म चाहिँ वाचन गर्दैछु। जुन जस्तो आमा राखिदिनुहोस्, फुल जस्तो फल दिनुहोस्, चाहिँ इन्द्रेणी सप्तरङ्गी सँगै बनाएर बाँचाइदिनुहोस्। संसारमा सुभाष साथै हाँस्यो सुबाजारको पाइलाहरू सब उत्तरमा लम्काइदिनुहोस्, जुगरा आकाशसम्म जुन साथै बाँचाइदिनुहोस्। हिमाल जस्तो उच्च शिर, पहाड अट्टा समुद्र सत्थपर सधैँ शिरमा ब्रह्माण्ड ज्योति बलाइराख्नुहोस्, सधैँ ओठमा मुस्कान छराइदिनुहोस्, आत्मामा करुणा भावले भरिपूर्ण सधैँ आत्मामा शान्तिको फुल फुलिदिनुहोस्, सधैँ आत्मामा शान्तिको दियो बालिदिनुहोस्, सधैँ आत्मामा नराम्रो सोच विचारलाई मनमा बिलाइदिनुहोस्। शुद्धता, नम्रता, पवित्रमा सधैँ बाँच्न सकिरहनुहोस्। हरेक चलेको पाइला पाइलामा प्रेमको दियो चम्किरहोस्, लगाएको लुगामा पनि प्रेम चम्किरहोस्। कसैको खराबीको बदला मन नलियोस्, कसैले दुश्मन नठानियोस्। कतै नै होइरहोस्। जहाँ भोको नङ्गो रोइरहेछ, टेक्ने लक्षण भाव होस्। स्वार्थ, इष्ट डाइनो, नाल्नाटा डाइनो, सर्खा डाइनो नै होइरहन्। केरा जस्तो नै गाजिरहन्, दुबो जस्तो मौलिरहन्, हिमाल जस्तो चुलिरहन्, तर पिपल जस्तो चाहिँ तपिरहन्, शिलापत्थर जस्तो खापिरहन्। सदा सदा शुद्धता नम्रता बाँचिरहन्। सत्यको आत्मा नै सधैँ होइरहन्। उत्तरोत्तरको प्रगतिको कामना होइरहन्। सधैँ सधैँ उनीहरूले जे सोचेको पुगिरहन्। मेरो भतिजो बुहारीको शिरमा सधैँ ब्रह्माण्ड ज्योति बालिरहन्। जो हामीले खाएको लाएको चाहिँ जो पानफुल पञ्चामृत नै होइजाउन्, चाहिँ त्यो बिख नहोस्, सबैले खाएको लाएको पनि पञ्चामृत नै होस्, जुनै बोलेको पनि उनीहरूको चाहिँ अमृत वचन नै होस्। ल, अब मैले के भन्नुपर्ने? र अब हामीले सम्मान गर्दैछ। ल, अब बुहारी र एकदमै मैले
शिर उपर होस् र सबैलाई नमस्ते सेवा। हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
जिन्दगीमा छोरा बुहारी, भातिजो बुहारीको 14 वर्ष हङकङमा मलाई पाल्नुभयो। अब के गर्नु, ईश्वर तागेर नि निङवाफुमाङले नै तपाईँहरूले चाहिँ जे जति चिताएको फली
उहाँ चाहिँ वास्तवमा भन्नुपर्दाखेरिमा हाम्रो चाहिँ बाबै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो उहाँ ज्वाइँले चाहिँ बाबा बनाएर होइन, अब हङकङ बसेको एकदमै राम्रो हाम्रो गार्जियन हुनुहुन्छ उहाँ चाहिँ है। तपाईँहरूलाई सबैले अब कतिले चाहिँ थाहा छ, उहाँहरूलाई थाहा हुँदैन।
ल, ल।
भरे ढोक्ने अनि कति एकछिनमा के लाइन्छ ढोक्ने, मलाई पर्दैन ल।
पर्दैन नि, सबै दिदीहरूलाई चाहिँ नमस्ते, सबैलाई नमस्ते। अझै 120 वर्ष बाँच्नु मेरो मम्मी, अझै नाता नातिनीको पनि अब कमाइ खानुपर्छ, नाता नातिनी घर हेर्नुपर्छ नि त बाबा। ल, मेरो मम्मीको शिर उठोस्, एकदम राम्रो होस्। है, यो चाहिँ। एकैछिन है, एकैछिन। पहिला बाबाले गर्छ।
बाबाले गर्छ। त्यसरी गर्छ नि।
ढङ्ग चाहिँ छैन।
जति हो, जति हो, मलाई मात्रै बुहारीको ढङ्ग थाहा छ।
समाउनु त तपाईँले पनि।
राम्रो, राम्रो, राम्रो।
बाबा पनि।
धान फेरि। ल।
आज त हाम्रो किरा दाइको चाहिँ
नाकछोङ
नै भइयो है।
होइन,
नाकछोङ होइन, सायाचोङमा गरेको।
धेरै छ।
यो।
बाबा, हाम्रो बाबाको शिर उठोस्। अझै तपाईँको खुट्टा दुख्ने सबै सबै सब बिरामी सबै सन्चो होस्। अझै भेट्नुपर्छ, बोल्नुपर्छ। ल, हाम्रो बाबालाई 150 वर्षको आयु होस्। ल, धेरै आशीर्वाद दिनुहुन्छ जहिले पनि। अझै दिनुभएको छ, अझै पनि दिनुहोस्, नाता नातिनी दिनुहोस्। अब नाता नातिनी कमाइ खानुपर्छ है, नाता नातिनी पनि घर गर्नुपर्छ, घर
होइन, यो के गरेको छ?
होइन, त्यो त केही हो, केही होइन, त्यो खालि ऊ मात्रै हो है, यसो ल, आमा हो, ल।
एउटा चाहिँ के अरे सुमन
ल, छोरा, अब ल, आशीर्वाद दिनुहोस्, ल, निरोगी हुनु, राम्रो हुनु। यहाँ सम्धिनी चिन्नु भएको छ कि छैन? बोल्नु भएको छ कि छैन? को हो यहाँ हतारमा? ल, बिरामी नहुनु है, एकदम लामो बाँच्नुपर्छ, 120 वर्ष बाँच्नु। मेरो मम्मी 120 वर्ष, तपाईँ 120 वर्ष, ओ बाबा चाहिँ 150 वर्ष बस्नुपर्छ।
सम्धिनी चाहिँ अब सम्धिनी र अब सँगसँगै उमेर पनि होला। सुनु महिना एकदमै गर्छ भाइ।
यसो ऊ मात्रै है, यसो के अरे,
सम्धिनी अहिले कति वर्ष पुग्नुभयो?
है ल।
धन्यवाद है, हजुरहरू सम्मान गरिदिनु भएकोमा धेरै धेरै।
आशीर्वाद होस् मेरो दिदी, निरोगी हुनु।
राम्रो छ अझै पनि, हजुरको अझै राम्रो होस्। अब तपाईँको नाति पनि लाउरे, अब नातिनी पनातिनी पनि लाउरे हुनुपर्छ, अनि सबैको कमाइ खानुपर्छ है दिदी।
हवस् त बुहारी, ल धेरै धेरै धन्यवाद सम्मान गरिदिनु भएकोमा।
दिदी, गर्छु ल है, कति कुराहरू त मैले भुल गल्ती गरेँ पनि क्षमा गर्नुहोस्।
होइन, थुप्रो जान्नुहुन्छ।
बुहारीको ढङ्ग नभए पनि।
कहाँ पाउनु हो, हामीलाई त यस्तो ढङ्ग रङ्ग त केही थाहा हुँदैन। ल, धेरै धेरै धन्यवाद। होइन, किन हो बुहारी?
एउटा ल्याउ त। मलाई गाली गर्ने, माया गर्ने, सबै गर्ने दिदी हुनुहुन्छ है। उहाँ चाहिँ मेरो दुःख पर्दा ऊ पनि गरिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ, गाली पनि गरिहाल्नुहुन्छ।
गाली गर्नुको त
बुहारीबाट नि भुल गल्ती भए क्षमा होला।
ल, हुन्छ, हुन्छ, हस्, हुन्छ।
कहिले कहाँ छ? दिदीको कहाँ राख? यहीँ राख।
यहीँ राख लु, यहीँ अब के गर्नु पर्यो त?
है, अब त्यो खाँदा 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 है, छोराबुहारीलाई आशीर्वाद दिनु पर्यो है, आमा।
होइन, आफूले आफ्नो हातदेखि खोजेर।
दाजुहरू ठुलो ठुलोहरूलाई मात्रै है।
होइन, होइन, हुन्छ, हुन्छ।
है, सेवा है, बहिनी। आउनुहुन्छ, आउनु भेटै हुँदैन। सबै आफ्नो आफ्नो।
ल है बुहारी। खै, हामी त बिर्सियो है, खै, अब यो यहाँ के छ, खै।
यहाँ चाहिँ सबैलाई म के जानकारी गराउनु, पढाउने टिचर पनि हो, अनि हाम्रो यहाँको मेरो गार्जेन पनि हो है, मेरो बाबासँग एकदम मिल्ने, मेरो बाबा जस्तै उहाँ। अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँको मिसेस। यहाँ चाहिँ मेरो साथी, अनि यता मेरो साथीहरू है।
बधाई छ है, बधाई हो, हामीले लगाइदिनु पर्यो तिमीहरूलाई। ल, ल, हुन्छ, अब त्यही त।
भाइ बुहारीहरूले सबै यहाँ
त्यतिकै हुन्छ, यहाँ सग्लमा लाउने यहाँनिर पुग्छ है।
पुरीको पिठो सक्यो अरे भन्छ।
ए, चाहियो भने त्यहाँनिर वरुणलाई भन है, जे जे। झ्याम्टे बजाउँला अनि उतै बजाउने झ्याम्टे। उता अगाडि त्यो गर्नु न, यहाँ हुन्छ,
झ्याम्टा पनि।
के अरे बाबु?
झ्याम्टा निस्किनु पर्ने थियो, झ्याम झ्याम गर्दै। जम्मा कुकमा
यहाँ।
हामी अब जाने।
ल यता हेर्नु।
कतै गए नि। किराँती हामी झुकेन शिर कहीँ कतै गए नि। साकेला सेली सबैजना मिली, साकेला सेली सबैजना मिली, नाचिदेऊ न दुःख पीर भए नि, नाचिदेऊ न दुःख पीर भए नि। किराँती हामी झुकेन शिर कहीँ कतै गए नि। कतिमा राम्री देखेकी हौ किराँती भेषैमा। हो कतिमा राम्री देखेकी हौ किराँती भेषैमा। फुल टिपी कान्छी सिउरियौ कि त्यो तिम्रो कालो केशैमा। ओ सोइ सोइला, हा सोइ सोइला, किराँती हामी झुकेन शिर कहीँ कतै गए नि। घाँसैमा काटी आउनु पो कान्छी त्यो वनको टुनी। ए घाँसैमा काटी आउनु पो कान्छी त्यो वनको टुनी। यति राम्री कान्छी पिरै पो लाग्छ कसकी हो हुने। ओ सोइ सोइला, हा सोइ सोइला, किराँती हामी झुकेन शिर कहीँ कतै गए नि। किराँती हामी झुकेन शिर कहीँ कतै गए नि। साकेला सेली सबैजना मिली, साकेला सेली सबैजना मिली, नाचिदेऊ न दुःख पीर भए नि, नाचिदेऊ न दुःख पीर भए नि। किराँती हामी झुकेन शिर कहीँ कतै गए नि।
निसाको छोरीहरू होइन? ए, लु, लु, राम्रो, राम्रो, नमस्ते, लु। खाने अनि यहाँ फोटो खिच्ने है? यहाँ अङ्कललाई भनेर।
ए, यता पहिला अनि उता। म त खाने उता। यता पहिला।
मेरो मुखमा, ओइ, मेरो मुख खिच्नु आएको क्या हो, क्यामेराम्यान त बा।
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा। हो हो हो, घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। ओ दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हो दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। सँगै वनमा गएको, सँगै खटे खाएको, सुन्तला खुवाएको। हो सँगै वनमा गएको, सँगै खटे खाएको, सुन्तला खुवाएको। माया मिठो जहिले नि आफ्नै जोडाको।
सिमसिम सिमसिम पानी, टाँसिरहने बानी, घुम्छ दौडाको, माया मिठो जहिले नि आफ्नै जोडाको।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हो दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। चखेबा चखेबी, परेबा परेबी, पियार गरेको। हो चखेबा चखेबी, परेबा परेबी, पियार गरेको। तर राम्रो आफैले नै माया गरेको।
पायलपुर प्यौली, जङ्गलमा न्याउली, पियार गरेको, तर राम्रो आफैले नै माया गरेको।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
ओ दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
डालीमा फुल्छ, भमरा डुल्छ, यो मनले लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ।
आकाशको तारा, फुलको भमरा, मेरो को छ र, तिमी नै मेरो हौ लैलै दुनियाँ सारा।
ल त।
आशिक त राम्रै छ नि त। त्यो साया।
ल, उठ्नु पनि सक्दिनँ बसी बसी।
खाना हेङमा अडुङ्गा।
ल, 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 ल।
हेङमा खानु त हेङमा। ल।
तपाईँहरूको आशीर्वाद है, यहाँनिर छोराबुहारीको रङ्ग ढङ्ग छैन। यो त तपाईँहरूको धेरै बिरामी नहुनु, धेरै बाँच्नु, 120 वर्ष बाँच्नु, नाति पनातिको कमाइ खाने हुनु।
अन्त भाउजूले, अन्त
तपाईँको शिर है। शिर है, शिर है, शिर। म त उठ्नु।
आशिक।
बाई बुहारीको त ढङ्ग छैन।
मालिङ्गो काटिने लैलै बिनायो बाजा, मालिङ्गो काटिने लैलै बिनायो बाजा, करदैले कपेरा एनी हजुर, करदैले कपेरा एनी हजुर। भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो। लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर।
तिरतिरे धाराको लैलै पानी खाँदा नि, तिरतिरे धाराको लैलै पानी खाँदा नि, मेटिन्न तिर्सना एनी हजुर, मेटिन्न तिर्सना एनी हजुर। लाइसकेपछि नि लैलै सकिन्न
यो पाखनी लैलै गाईको चरन।
ओ, यो चार्ज नभएको होला हौ।
साली भेना नाचेको नि।
अनि
साली भेनाको नाच हो नि।
निम्रा मान्छे पन्ध्र गुरु कने मुरो खाना खानु त बुझ्यो अम्मा छैन नि। अनि
बाख्रा।
कहिलेसम्म कुर्ने हो, लगन कहिले जुर्ने हो, अब झ्याप्पै आँटेर जानु काटेर, अब झ्याप्पै आँटेर जानु काटेर।
साली मन पर्‍यो, ए ससुराबा मलाई साली मन पर्‍यो। लौ न ससुराबा मलाई साली मन पर्‍यो।
न त ठट्टै मन पर्‍यो, न त छट्टै मन पर्‍यो। न त ठट्टै मन पर्‍यो, न त छट्टै मन पर्‍यो। तर पनि मैनाज्यूको आँटै मन पर्‍यो। ए दिदी मलाई यिनको आँटै मन पर्‍यो। ए दिदी मलाई यिनको आँटै मन पर्‍यो।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
खानेपानी मन पर्‍यो, बोलीचाली मन पर्‍यो। खानेपानी मन पर्‍यो, बोलीचाली मन पर्‍यो। ससुराली देखेपछि साली मन पर्‍यो। ए ससुराबा मलाई साली मन पर्‍यो। लौ न ससुराबा मलाई साली मन पर्‍यो। ए ससुराबा मलाई साली मन पर्‍यो। लौ न ससुराबा मलाई साली मन पर्‍यो।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालमा।
पिरतीको जाडो जस्तो मुटु काम्ने थर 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 थर।
तिमीले मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा। पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नि बैसर बेलैमा। के के हुन्छ खै कुन्नि बैसर बेलैमा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालमा।
हेराइले छातीभित्र डुगुडुगुडुगुडु।
मेरो नामलाई सधैँभरि
त्यो नजरको हेराइले छातीभित्र डुगुडुगुडुगुडु।
मेरो नामलाई सधैँभरि।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै। पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त सधैँ चढ्ने मेरै। जे गरे नि तिमी त सधैँ चढ्ने मेरै।
उहिले त बाजेको पालामा मोहर भन्थे गालामा।
अहिले त पालामा मकै छैन तलामा।
लाली।